नमस्कार। आज हामी एउटा निकै महत्त्वपूर्ण र संवेदनशील विषयमा कुरा गर्दैछौँ। हालसालैको इरान इजरायल द्वन्द्व र त्यसपछिको युद्धविरामको अवस्था कस्तो छ भन्ने बारे हामीसँग एउटा विश्लेषण छ जसले यो पूरा घटनाक्रम, अन्तर्राष्ट्रिय संलग्नता अनि भविष्यमा के होला भन्ने सम्भावनाहरूलाई केलाएको छ। हाम्रो लक्ष्य चाहिँ यो स्रोतबाट मुख्य जानकारी निकालेर अहिलेको अलि जटिल स्थिति र अगाडिको बाटोबारे स्पष्ट हुनु हो। कुरा सुरु गरौँ 2025 को जुन 13बाट, हैन, जब इजरायलले त्यो अपरेसन राइजिङ लायन भनेर इरानको आणविक र सैन्य केन्द्रहरूमा हवाई आक्रमण गर्यो। स्रोतले भन्छ कि यसले उनीहरूको महत्त्वपूर्ण आणविक पूर्वाधार, मिसाइल हान्ने ठाउँहरू अनि केही कमान्डरहरूलाई निशाना बनाएको थियो।
हो, अनि त्यसको प्रतिक्रिया पनि त आयो नि तुरन्तै। इरानले पनि खोइ सयौंको संख्यामा मिसाइल र ड्रोनहरू हान्यो। इजरायलका सहरहरू जस्तै बेर्शेवा, तेल अभिभ मात्रै होइन, कतारमा रहेको अमेरिकाको त्यो अल उदैद सैन्य अड्डामा पनि आक्रमण गर्यो। त्यो त निकै डरलाग्दो प्रतिक्रिया थियो।
कतारको मध्यस्थतामा पूर्ण र समग्र युद्धविराम भयो भनेर। सुरुमा त दुवैले एकअर्कालाई आरोप लगाए उल्लङ्घन भयो भनेर, तर अहिले जुन 24सम्म हेर्दा ठूला हमलाहरू त रोकिएका छन् जस्तो छ। तर के यो साँच्चै टिकेको छ त? स्रोतले के भन्छ अहिलेको अवस्थाबारे?
यहाँ चाखलाग्दो कुरा के छ भने युद्धविराम मोटामोटी रूपमा त चलेको जस्तो देखिन्छ, तर यो एकदमै भनौँ न कमजोर छ। स्रोतले पनि भनेको छ केही साना साना झडपहरू भएका छन् रे, अनि स्थिति तनावपूर्ण नै छ। यो शान्तिभन्दा पनि त्यो युद्धको एउटा पज जस्तो मात्रै हो कि भन्ने देखिन्छ। अब यहाँसम्म आइपुग्न अरू देशहरूको भूमिका पनि त रह्यो नि।
हो, त्यसमै जाउँ न। अमेरिकाको भूमिका त अलि दोहोरो जस्तो देखियो हैन? एकातिर इरानको आणविक पूर्वाधारमा हमला गर्ने, अनि अर्कोतिर फेरि पूर्व राष्ट्रपति ट्रम्पले नै युद्ध रोक्न दबाब दिने। यो कस्तो हो?
ओह, त्यो अलि अनौठो छ। अनि कतार र ओमानले चाहिँ खास भूमिका खेले। उनीहरूको मध्यस्थता र त्यो शान्तिवार्ता गराउने प्रयास महत्त्वपूर्ण रह्यो। क्षेत्रीय सम्बन्धहरूले गर्दा पनि होला।
अनि युरोप बेलायत नि?
उनीहरूले त संयम त अपनाऊ भने, रुस चाहिँ अलि तटस्थ बसेर हेरिरहेको जस्तो देखियो। स्रोतमा त्यही उल्लेख छ, पर्ख र हेरोको नीति जस्तो।
भनेपछि धेरै खेलाडीहरू छन् मैदानमा। यो अवस्थामा अब भविष्य कस्तो देख्छ त स्रोतले? शान्ति होला त?
स्रोतले मोटामोटी तीनवटा सम्भावना देखाएको छ। पहिलो त स्थायी शान्तिको सम्भावना। यदि यो युद्धविराम टिक्यो अनि त्यो आणविक सम्झौताको कुरा फेरि सुरु भयो र अमेरिका, युरोप, कतार जस्ता देशहरूले लगातार प्रयास गरे भने हुन सक्छ।
त्यो त राम्रै कुरा भयो, तर अरू सम्भावना चाहिँ कस्ता छन्? अलि नकारात्मक पो छन् कि?
दोस्रो सम्भावना छ अस्थिर शान्तिको। भनेपछि युद्धविराम त रहन्छ, तर साना साना घटना भइरहन्छन्, तनाव कम हुँदैन। कुनै पनि बेला एउटा सानो घटनाले पनि फेरि ठूलो लडाईँ सुरु गराउन सक्छ। यो अवस्था चाहिँ लामो समयसम्म रहन पनि सक्छ।
अनि तेस्रो सम्भावना त झन डरलाग्दो होला नि त।
हो, तेस्रो भनेको युद्ध फेरि सुरु हुने। त्यो कसरी हुन सक्छ भने कि त इजरायलले फेरि इरानको आणविक कार्यक्रम सिद्ध्याउन भनेर आक्रमण गर्यो, अथवा इरानले आफ्ना ती क्षेत्रीय प्रक्सी भन्छ नि,
हिजबुल्ला, हुथीहरू जस्ता।
हो, तिनीहरू मार्फत ठूलो प्रतिक्रिया दियो भने, लेबननबाट, यमनबाट। त्यसो भयो भने युद्ध फेरि मज्जाले चर्किन सक्छ। यी प्रक्सीहरूले गर्दा त झन् जटिल हुन्छ कुरो।
यी सबै कुराहरू, घटनाक्रम, अन्तर्राष्ट्रिय भूमिका अनि भविष्यका यी तीन सम्भावनाहरूलाई हेर्दा स्रोतको मुख्य निचोड चाहिँ के रहेछ त? हामीले के कुरामा ध्यान दिनुपर्ने हो?
मुख्य निचोड के हो भने युद्धविराम त भयो, तर यो साह्रै नाजुक छ। विश्वास फिट्टिकै छैन दुई पक्षबीच। स्थायी समाधान चाहिने हो भने गम्भीर कूटनीतिक वार्ता हुनैपर्छ र त्यसमा अमेरिकाको भूमिका महत्त्वपूर्ण हुन्छ जस्तो देखिन्छ। अर्को ठूलो जोखिम भनेको इरानका ती प्रोक्सी समूहहरू नै हुन्। उनीहरूले जहिले पनि तनाव बढाउन सक्छन्। अनि त्यो होर्मुज जलडमरूमध्येको कुरा पनि छ, त्यहाँबाट धेरै तेल जान्छ संसारमा। त्यहाँ जोखिम भएपछि तेल बजारमा पनि अस्थिरता कायमै रहन्छ। त्यसैले अन्तिम विश्लेषण के हो भने युद्ध अहिले रोकिएको मात्रै हो, सकिएको चाहिँ होइन। स्थायी शान्तिका लागि अमेरिका, युरोप लगायत सबै अन्तर्राष्ट्रिय समुदायले मिलेर बल लगाउनु पर्यो। अनि इरान र इजरायल बीच पनि केही लेनदेन, केही यथार्थवादी सम्झौता हुनु पर्यो, नत्र यो युद्धविराम टुट्न बेर लाग्दैन।
आजको यो छलफलबाट हामीले यो जटिल परिस्थितिका विभिन्न पाटाहरू बुझ्ने कोसिस गर्यौं। युद्धविराम कति कमजोर छ, अन्तर्राष्ट्रिय शक्तिहरू कसरी लागि परेका छन् अनि ती क्षेत्रीय प्रक्सीहरूको भूमिका कति खतरनाक हुन सक्छ भन्ने पनि देखियो। अब एउटा प्रश्न मनमा रहिरहन्छ, आउने महिनाहरूमा यो द्वन्द्व फेरि चर्किन्छ कि शान्तितिर जान्छ भन्ने कुरा निर्धारण गर्ने सबैभन्दा महत्त्वपूर्ण तत्त्व चाहिँ के होला? यही प्रश्नमा सोच्दै आजलाई बिदा माग्छौं। नमस्कार।